म त बिना अधुरी हुन्छु। बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
ल अब एकअर्कालाई माला लगाइदिनुहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल अब सिन्दुर लगाइदिनुहोस्।
केशु, हिजो के भयो सबै बिर्सिदे। अरूले के भन्छन् त्यसको कुनै परवाह नगर। हामी जे गर्दैछौँ हाम्रो साँचो मायाको लागि गर्दैछौँ। तँलाई याद छ, एक दिन तँलाई मैले भनेको थिएँ तेरो यो सिउँदोमा सिन्दुर लगाउने म बाहेक अर्को कोही जन्मेको छैन भनेर। म आज त्यही वचन पुरा गर्दैछु। तँ खुसी त छस् नि?
जसरी सत्ययुगमा पार्वतीले शिवलाई पाम भनेर तपस्या गरेकी थिए, त्यसरी नै म जान्ने भएदेखि तँलाई नै आफ्नो जीवनसाथी मानिसकेको थिएँ। म भए तेरो मात्रै हुन्छु, नत्र अरू कसैको पनि हुँदिनँ। आज त्यो चाहना पुरा हुँदैछ। म धेरै खुसी छु बसन्त।
यसरी यो फोटो फुट्नु, काँच चर्किनु भनेको त अशुभ मानिन्छ। बाबु इन्द्र, यो सब के हो? के हो यो? किन कोही बोल्नुहुन्न? के हो यो बाकसमा?
विदेशको नम्बर जस्तो छ त।
उठा न, कोही आफन्तको होला।
हेलो,
तपाईँ बसन्त बोल्नु भएको हो?
हो, म बसन्त बोल्दैछु।
म सिर्जनाको दाईको साथी जापानबाट इन्द्र बोल्दैछु। एउटा साह्रै दुःखद घटनाको खबर छ। अस्ति राति सिर्जनाको दाई सुजनले आत्महत्या गरेछन्। आजसम्म यो खबर सिर्जना र उसको बुवालाई सुनाउने आँटै गर्न सकिएन। अनि सुजनकै मोबाइलमा तपाईँको नम्बर बसन्त ज्वाइँ भनेर सेभ गरेको देखेर तपाईँलाई फोन गरेको। सबै प्रक्रिया पुर्याएर हामी हिँड्नै लागेका छौँ। आजै राति हामी नेपाल आइपुग्छौँ। तपाईँ काठमाडौँ एयरपोर्टसम्म आउनुभए हामीलाई सजिलो हुन्थ्यो।
अचानक यो सब कसरी भयो?
भोलि सबै विस्तारमा भनौँला, तपाईँ आउनु। अहिलेलाई राखेँ।
हुन्छ, म आउँछु।
कसलाई के भएछ?
सिर्जनाको दाइले आत्महत्या गर्नुभएछ। काठमाडौँ लास लिन आउनु भनेर उहाँको साथीले फोन गरेको।
हे भगवान, के सुन्नु परेको यस्तो? अनि त कसरी जान्छस् एक्लै? सिर्जनालाई पनि लिएर जा।
कसरी लिएर जाउँ? यो खबर सुन्ने बित्तिकै उसले आफूलाई सम्हाल्न सक्दैन होला। म उसलाई सम्हाल्नु कि लास लिएर आउँ? बरु घरमा भोलि एकैचोटि थाहा पाउनु। म एक्लै जान्छु, तँ घर जा।
हुँदैन, यस्तो बिरामी मान्छे त एक्लै कसरी जान्छस्? म तँलाई एक्लै जान दिन्न, म पनि जान्छु।
त्यसो भए हिँडिहाल, काठमाडौँ जाने गाडी पाइँदैन फेरि।
कार्की दाई, दिदी सुत्केरी भइसक्नु भयो र?
होइन, दिन नजिकै आउँदैछ, आफूलाई चाहिने सामान बेलैमा जोडजाम गऱ्यो भने पछि आफै नै सजिलो हुन्छ भनेर नि।
कस्तो बुझकी मान्छे तपाईँ त। यस्तो लोग्ने मान्छे भएपछि स्वास्नी मान्छेले कहिल्यै दुःख पाउँदैनन्।
त्यो त हो है।
साँच्ची बसन्त र केशरी भागेको हल्ला छ गाउँभरि, तपाईँले नै देख्नु भएको हो रे, के हो कुरो?
हिजो दिउँसो काठमाडौँको बसमा चढेर गएको मैले देखेको, कसैलाई नभनी गएपछि त भागेको त होला नि।
छी छी छी, अब गाउँै गनाउने भो। हाम्रा छोराछोरीले पनि के सिक्छन् भन्नु त? अस्ति भर्खर बिहे गरेर ल्याएकी त्यति राम्री बुढी घरमा हुँदा हुँदै त्यो बसन्तको बुद्धि के भएको? अनि त्यो केशरी घरमा बुढी भएको लोग्ने मान्छेसँग पहिलो जाने हो त? बैसो चढ्यो भन्दैमा सौतामाथि जाने कति अलक्षिणी रहेछ। उसले त जस्तो भन्यो त्यस्तै कुमार केटो पाउँथे त। किन अर्काको घरबारै बिगार्न जानु परेको होला?
बिचराहरू के गरून् त, एकअर्कालाई औधी माया गर्थे। मलाई त उनीहरूको जोडी देख्दा एकअर्काको लागि नै बनेको जस्तो लाग्थ्यो। जे गरे ठिकै गरे जस्तो लागेको छ मलाई त।
होइन, कस्तो कुरा गर्नुभएको? यसरी भाग्नु नै थियो भने किन बिहे गरेको सृजनासँग? बिचरा सृजनाको के दोष भन्नु त? यसरी अर्काको जिन्दगीसँग खेल्न पाइन्छ? मलाई त उसको पो माया लाग्यो। बरु त्यो असल र इमान्दार भनाउँदो बसन्तको नियत ठिक लागेन, पापी पो रहेछ त्यो।
पापी बसन्त होइन, लीलाधर हुन्। लीलाधरले नै बसन्तको बिहे जबरजस्ती गरिदिएका हुन्। अब ठिक्क पर्यो ती बुढालाई। दुईटी बुहारीको झगडाले घरमा आगो बल्दा बल्ल चाल पाउँछन् ती बुढाले।
के अरे?
के भनिस्?
फेरि भन् त, यसरी नचाहिँदो कुरा गर्दै हिँड्ने लाज लाग्दैन तिमीहरूलाई? सत्य तथ्य नबुझिकन मनगढन्ती कुरा गर्ने।
मैले के नहुने कुरा गरेर? बसन्त र केशरी गाडी चढेर गएको मैले देखेको।
सँगै जाँदैमा भागेर गएको हुन्छ, अरू काम विशेषले पनि त गएका हुन सक्छन्।
काम विशेषले गएका भएदेखि घरमा खबर गरेर जाँदा हुन्। माया प्रेम गर्ने केटाकेटी रात बिताउने गरी गएपछि भागेकै त होलान्।
चुप लाग तिमी पनि। सत्य कुरा सुन्छौ? किन गएका उनीहरू? बिचरा सृजनाको दाजु उहाँ जापानमा बितेछन्, उनको लास लिन गएका उनीहरू। केही नबुझी बाटो घाटो पानी पनेरो जताततै अर्काको कुरा नकाटी तिमीहरूको पेट भर्दैन होइन? गाउँ भडुवाहरू, काम छैन काज छैन, ठक्क।
धेरै दुखी नहुनु, आफ्नो मनलाई दह्रो बनाउनु। तपाईँले यसरी कमजोर भएको देख्दा बुवालाई झन् कति गाह्रो हुन्छ होला भन्नु त।
हो सिर्जना, मैले काहीँ समय निकै निर्दयी बनिदिन्छु। सबै कुरा हाम्रो हातमा हुँदैन। समयले दिएको पीडा सबैले भोग्नै पर्छ। जीवनको नियम नै यस्तै छ। जे जे आइलाग्छ सबै सहँदै अगाडि बढ्नु बाहेक अर्को विकल्प हुँदैन।
हामी पनि अचम्भरी कहाँ छौँ र? बाँचुन्जेल हो तेरो मेरो भन्दै लोभ लालच गर्ने, रिस डाहा गर्ने। ढिलो चाँडो मात्रै हो, गन्तव्य सबैको एउटै हो।
Thank you. म तपाईँहरूको यो गुण कहिल्यै पनि बिर्सिन्न।
यसलाई गुण भन्दैन, कर्तव्य भन्छ। अनि मान्छे भएर मान्छे हुनुको कर्तव्य निभाउँदा thank you भनिराख्नु पर्दैन।
खासमा केशरी र म तिमीलाई लिन भनेर आएका थियौँ। अचानक उताबाट फोन आएर हामी दुवै काठमाडौँ जानु पर्यो। अब यस्तो बेलामा बुवालाई एक्लै छोडेर तिमीलाई जाम भन्न पनि सुहाएन।
अहिले यस्तो कुरा नगर। सिर्जना केही दिन बुवासँगै बसेको राम्रो। बरु अब हामी घर फर्किने कि?
किन जानै पर्ने हो र?
घरमा बहिनीहरू आत्तिए होलान्। म त हिजो जान्छु पनि नभनी निस्केँ कि।
तपाईँ पनि नजाँदा हुँदैन?
जाँदिनँ। यस्तो दुःखको बेला पनि छोडेर गएँ भने जिन्दगीभरको साथ कसरी निभाउला र? केशरी, तँ पनि नजान त।
भयो, केशरीलाई नरोक्नुहोस्। यसै पनि उसले हाम्रो लागि धेरै दुःख पाइसकिन्। अब योभन्दा बढी दुःख नदेऊ। हामी यताको काम सकेर आउँछौँ अनि उतै भेटौँला, हुँदैन?
हुन्छ, म गएँ है।
होइन, मैले त ढोकामा चुकुल लगाएर गए जस्तो लाग्छ, फेरि कसले खोल्यो? सन्तोष आएछ कि क्या हो?
सन्तोष, ए सन्तोष।
ला, बसन्त पो आएछ कि क्या हो? बसन्त, यशोदा, तिमी पो आएकी? कतिखेर आइपुग्यौ?
कहिले भयो बसन्तको बिहा?
भनौला नि बिस्तारी, बस न। अनि तिम्रो तीर्थयात्रा कस्तो भयो?
कुरा बङ्ग्याउन नखोज्नु। म नभएको बेला को केटीसँग बिहा गराउनु भयो? को हो यो केटी? केशरी बाहेक अरू केटीलाई म बुहारी बनाउँदिनँ भनेर मैले भनेको बिर्सिनु भयो?
बिर्सेको छैन बाबा, अब उनीहरूको ग्रह नै मिलेन त के गर्छौ त? यो सृजना हो, तिमीले पनि फोटो हेरेकी थियौ त, तिम्रै भाइ महेशले देखाएको केटी। बसन्त र सृजनाको ग्रह पनि मिलेको छ। बुहारी साह्रै असल र संस्कारी छिन्। तिमीले देखेपछि दङ्ग पर्छौ।
यो जति नै संस्कारी भए पनि मैले पहिले नै हुँदैन भनेको थिएँ। शिव र पार्वतीको जस्तो जोडी बसन्त र केशरीको थियो। माङ्गलिक नै भए पनि बसन्तको बिहे केशरीसँग गर्नुपर्छ भनेर मैले भनेको कुरालाई व्यवस्था गर्नुभयो। आफ्नो घमण्डलाई छोड्नु भएन है।
कुरा त्यस्तो होइन यशोदा, परिस्थिति त्यस्तै आयो। तिमीले सबै कुरा बुझ्नै बाँकी छ।
आकाशै खसेको त थिएन क्यारे। म जन्म दिने आमा जिउँदो छँदा छँदै म नभएको मौका पाएर बिहा गर्नुपर्ने के हतार आइलाग्यो भन्नु त?
हतारो तिम्रै छोराले गरेको।
उसले केशरी बाहेक अरू नै केटीसँग बिहे गर्छु नभनेको भए मेरो मात्रै कर्मले हुन्थ्यो? परिस्थिति नै त्यस्तै आयो, तिमीलाई कुर्दा कुरा बिग्रिन्थ्यो, त्यही भएर हतारमै बिहे गराइदिए।
के कुरा बिग्रिन्थ्यो? कुनै जालझेल त गर्नु भएको छैन नि।
के कुरा गरे कि आफ्नै छोरोको बिहे गर्दा पनि कसरी जालझेल गर्छ? केटाकेटी आफैले मन पराएर बिहे गरेका हुन्।
बसन्तले केशरी बाहेक अरू केटीलाई मन परायो भनेर भन्दा म पत्याउँछु? पक्कै यसमा केही जालझेल भएको हुनुपर्छ। म त्यसैलाई सोध्छु, खै बसन्त?
कसले गर्छ हौ जालझेल?
बसन्त खै?
सृजनाको दाई विदेशमा बितेछ, उनैको लास लिएर बसन्त सृजनाको माइती गएको छ।
पहिला त्यो आओस् अनि मैले जानेको छु। म पनि त्यसलाई जन्म दिने आमा हुँ। तपाईँले रोजेकी केटी तपाईँले भित्र्याउनु भयो। अब मैले मन पराएको केशरीलाई बुहारी बनाएर यो घरमा भित्र्याउँछु, बुझ्नुभयो?
अस्ति भर्खरै हाँस्दै बिदा भएको, यसरी बाकसमा आउँछ भन्ने कुरो अलिकति मात्रै भेउ पाएको भए पनि मैले पठाउने नै थिइनँ। भगवान्सँग त खै के को दुश्मनी रहेछ मेरो। मेरो जीवनमा त जहिले पनि ठुल्ठुला वज्रपात मात्रै आइलाग्छन्। बुढो भएको बाउ बाँचेर कलिला छोराछोरीको मृत्यु वियोगमा बाँच्नु पर्ने पीडा त कुनै पनि बाबुआमालाई नदेऊ प्रभु।
यसपालि मैले सुजनलाई विदेश नफर्की भनेकै हो। ऊ लामो समयदेखि डिप्रेसनमा थियो। विदेश भन्नु मात्रै हो काका, दिनको 18-20 घन्टा काम, समयमा खानु छैन, निन्द्रा पुग्दैन। यहाँ सबैका बाबुआमा छोराछोरी विदेशमा छन् भनेर मक्ख पर्छन्। त्यहाँका दुःख आफ्नै छन्। सुजन पनि त्यहाँ खुसी थिएन काका। ऊ फर्केर जान चाहेकै थिएन, तर साँचो कुरा तपाईँहरूसँग भन्न डरायो। यहाँबाट फर्केर गएपछि ऊ झनै एकोहोरो भएको थियो। सकेसम्म मैले ख्याल गरेकै थिएँ। त्यो दिन म काममा गएको बेलामा उसले यस्तो निर्णय लिएछ काका।
त्यति मनको कुरा भनिदिएको भए पनि मैले उसलाई जबरजस्ती पठाउने थिइनँ नि। मेरो त सर्वस्व नै सकियो। भएको एउटा छोरा भगवानको घरमा गएपछि म बुढो अब कसको लागि बाँच्ने?
के भन्नुभएको काका? हामी कोही होइनौँ र? सिर्जना छन्, दिदीहरू हुनुहुन्छ। तपाईँ जस्तो बुझ्ने मान्छेले यसरी लत्तो छोड्नु हुँदैन।
तपाईँका त अझै छोरीहरू छन्, कसरी एक्लो हुनुभयो भन्नु त? हेर्नुहोस्, मेरा त सन्तान पनि छैनन्, तर पनि बाँचेकै छु। पीडा त मलाई पनि कति छ कति, तर पीडा भयो भनेर रोएर नहुँदो रहेछ पुण्य दाइ। दुनियाँमा हेर्दै जाने हो भने कोही न कोही कतै न कतै पीडा नभएको मान्छे भेट्न गाह्रो पर्दो रहेछ दाइ। त्यही भएर आफूलाई कहिले एक्लो महसुस नगराउनु।
चिन्ता नगर्नु काका, म सुजन नै नभए पनि उसँग खाई खेली गरेको साथी हुँ, तपाईँको छोरा जस्तै हुँ। ख्याल गर्न नजिकको आफन्त नै हुनुपर्छ भन्ने हुँदैन। मन भए टाढाका पनि आफ्ना जस्ता लाग्छन्, मनै नभए आफन्त पनि पराई जस्ता लाग्छन्।
केशरी, केशरी, केशरी,
ए ठुली आमा नमस्कार।
भाग्यमानी भएर
बस्नुमा। अँ साँच्ची, तपाईँ त तीर्थयात्रा गएर धेरै पछि पो आउनुभयो है?
त्यस्तै एक महिनामा फर्केँ। ल यो प्रसाद राख। सबै मन्दिरको टिका र प्रसाद एकै ठाउँमा छ। अनि घरमा त मात्र एक्लै होस्?
अँ, अहिले एक्लै छु। केशरी दिदी बसन्त दाईसँग सिर्जना भाउजूको माइती जानु भएको छ, अनि विवेक घाँस लिन। काकी चाहिँ स्वास्थ्य चौकी जानु भएको छ।
स्वास्थ्य चौकी? कसलाई के भएर?
काकी आफैलाई उहाँको मुटुमा समस्या देखिएको छ, दिनदिनै प्रेसर नाप्नुपर्छ भनेर त्यहाँको डाक्टरले बोलाएको छ भनेर जाने गर्नुहुन्छ।
तिनको भाग्यमा पनि सुख लेखेकै रहेनछ। उमेरमा लोग्नेबाट दुःख पाइन्, अब अहिले रोगले च्याप्यो। ल त नानी, म त निस्केँ, यति प्रसाद दिन मात्रै आएकी।
त्यसै जान कहाँ पाइन्छ, कति पछि हाम्रो घर आउनु भएको छ। बस्नु एकछिन, म चिया पकाएर ल्याउँछु अनि खाएर जानुहोला।
भयो, दुःख नगर।
के को दुःख, तपाईँलाई म आज चिया नखुवाई पठाउँदै पठाउँदिनँ। एकछिन बस्नु, म पकाएर ल्याइहालेँ।
ए ठुली आमा नमस्कार।
नमस्ते बा, भाग्यमानी भएस्।
कहिले आउनुभयो?
म आजै आएकी, तँलाई देख्न मन लाग्यो अनि तेरोमा आएकी। तँ त बसन्तसँग गएकी रहेछस्, बसन्त पनि आयो?
ऊ आएन, म मात्रै आएकी।
तैँले जाउँ भनिरहेछौ, के ओइ आउँदिन भन्यो?
कसरी जाम भन्नु, यस्तो दुःखको बेलामा ऊ सिर्जनाकै साथमा भएको राम्रो।
को सिर्जना?
तपाईँले अझै थाहा पाउनु भएको छैन र? घर आएपछि ठुलबुवाले केही भन्नु भएन?
मैले सबै थाहा पाइसकेँ। मैले हुँदैन भनेको केटी म नभएको मौका पारेर घरभित्र आएछन्। त्यो रङ्ग न ढङ्गकी केटी मेरी बुहारी हुँदिन। मेरी बुहारी त तँ होस्, तँ बाहेक अरू कसैलाई म बुहारी मान्नै मान्दिनँ।
बसन्तको बिहे भइसक्यो, अब सम्भवै छैन ठुली आमा। मैले त अब आफ्नो हिसाबले बाटो हिँड्ने निर्णय गरिसकेँ। बसन्त पनि बिस्तारै सिर्जनासँग खुसी हुन थाल्नेछ। समयले सबै कुरा बिर्सेर अगाडि बढ्न बाध्य बनाएरै छोड्छ।
मलाई अरू कुरा थाहा छैन। त्यो बसन्ते त घरमा आओस्, त्योसँग त्यो केटी छुटाएर तेरो बिहा म बसन्तेसँगै गराउँछु।
अनि सिर्जनाको जिन्दगी, ऊ पनि कसैकी छोरी हो, तपाईँकी छोरी जस्तै। तपाईँ आफै भन्नु त, यदि तपाईँकै छोरीको जिन्दगीमाथि कसैले यस्तो खेलबाड गरेको भए के हुन्थ्यो? म आफै एउटी छोरी मान्छे हुँ, म यस्तो कुरामा मलजल गर्दिनँ, तपाईँ पनि नगर्नु। बिचरा बसन्तले पनि कसको कुरा सुनोस्, तपाईँको कि ठुलो बुवाको?
बाउसँग भन्दा मसँग नजिक छ बसन्त। उसले मेरै कुरा सुन्छ र मैले जे भने त्यही मान्छ।
बसन्तले मात्रै मानेर हुन्छ? मेरो मन्जुरी चाहिँदैन?
तैँले नै किन भन्छेस्? आफूलाई मन परेको मान्छेसँग जीवन बिताउन कसलाई चाहना हुँदैन?
तैँले बसन्तलाई कति माया गर्छस् भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। के आजकल छोडिस् माया गर्न?
छोडेको छैन, हिजो जस्तै आज पनि उस्तै माया लाग्छ उसको। साँचो माया पो हो त, न सजिलै भुल्न सकिने, न उसलाई भुलेर अरूसँग खुल्न सकिने।
बिहे गरेर श्रीमती भित्राइसकेपछि बच्चाले जस्तो जिद्दी गरेको सुहाएन है भान्जा। जिन्दगीमा कस्ता कस्ता अप्ठ्यारा पार गरेर अगाडि बढ्नुपर्छ, तपाईँ जाब मायामा अल्झेर बस्नुभएछ।
म अल्झेको होइन मामा, मायाले मलाई अल्झाएको। एकातिर आफूले वर्षौँदेखि माया गरेकी मायालु, अनि अर्कोतिर आफूलाई माया गर्ने श्रीमती। म दुवैको आँखामा आँसु हेर्न सक्दिनँ। म कसको आँसु पुस्न जाउँ भन्नु त?
त्यसो भए केशरीसँगै बिहे गर्नु नि त, के बिग्रेको छ र? दुईटी श्रीमती पाल्न सकिहाल्नुहुन्छ क्या र?
हो, यस्तै सल्लाह दिनु मलाई। तपाईँले त्यो चिठी नफिर्दिएको भए सायद आज मेरो सिर्जनासँग बिहे नै हुन्थेन होला। म यो झमेलामै फस्ने थिइनँ।
यो सबै मैले गरेको होइन भान्जा, भिनाजुले जे जे भन्नुभयो मैले त्यही गरेको। उहाँले त यो बिहे जसरी पनि हुनुपर्छ भन्नुभएको थियो। बरु दिदीलाई सुरुमै सिर्जनाको फोटो हेरेर चित्त बुझेको थिएन। उहाँले त जसरी पनि केशरीसँगै बिहे गर्नुपर्छ भन्नुभएको थियो। भिनाजुले नि दिदी नभएको बेलामा यो बिहे जसरी पनि उम्काउनुपर्छ भनेर भन्नुभएको।
अब पछुताएर के फाइदा, जे नहुनु थियो भइसक्यो। बरु मलाई त केशरीको एक्लोपनले पो सताउँछ। अब उसले पनि बिहे गरिदियो हुन्थ्यो, कोही उसको जिन्दगीमा आएर उसलाई धेरै माया गरिदियो हुन्थ्यो, अनि केशरी पनि उसैसँग खुसी भएको हेर्न मन छ मलाई।
घाँस लिन हेरे कि?
अँ, गाईलाई हरियो घाँस लिएर आउँ कि भनेर।
म ल्याइदिन्थेँ नि, तिमी घरमै बसेको भए भने। अनि बुवासँग को छ त अहिले?
फुपूहरू भेट्न आउनु भएको छ, म त्यही भएर निस्केकी।
त्यही त, आफन्त भनेको दुःख पर्दा चाहिने हो। तर बसन्त यति बेला बुवासँग हुनुपर्ने हो, उहाँ त त्यहाँ नबसेर मामा घरमा पो आउनुभएको रहेछ त।
मामा र उहाँ भोलिको लागि चाहिने सामान किन्न आउनु भएको, एकछिनमा जानुहुन्छ।
ए, म भर्खर त्यहीँबाट आउँदैछु, उहाँहरू गफ गरेर बसेको देखेको थिएँ, त्यही भएर सोधेको।
किन गफै गर्न नहुने हो र? सधैँ एउटै कुरामा अल्झेर बसेको राम्रो हुँदैन। दैवले चाहेको कुरालाई टार्न नसकिँदो रहेछ।
त्यो त हो, तिमीले पनि बिहे गर्यौ, मैले त केही गर्नै सकिनँ। यो बिहेबाट तिम्रो दाई पनि खुसी थिएन। मैले त तिम्रो बिहेको अन्तिम दिनसम्म पनि आशा मारेको थिइनँ। कुनै कारणले तिम्रो बिहे रोकिएला र म बिहे गर्न पाउँछु भन्ने आशामा थिएँ।
मैले तपाईँसँग कहिल्यै बिहे गर्छु भनेकी थिइनँ। दाइले हाम्रो बिहेको कुरा मात्रै चलाउनु भएको थियो। तैपनि मैले विदेश बस्ने मान्छेसँग बिहे गर्नु मन छैन भनेर उही बेला भनेकी थिएँ।
तिमीले मन छैन मात्रै भन्यौ, एकपटक आग्रह गरेर तपाईँ नेपालमै आएर बस्नु भनेको भए म नेपालमै आएर बस्थेँ।
कुरा त्यस्तो होइन, नेपाल बस्दैमा जोसुकैसँग बिहे गर्छु भन्न खोजेकी होइन। दुईजनाको मन मिल्नु, सोच मिल्नु पनि मुख्य कुरा हो। खै किन किन तपाईँसँग मेरो मन जोडिनै सकेन। त्यही पनि अब यो कुरा किन गर्नु?
त्यसो भए तिमी खुसी छौ होइन त यो बिहेबाट?
किन खुसी छैन जस्तो लाग्यो? आफूले मन पराएर बिहे गरेकी हुँ, कसैको करकापले बिहे गरेकी भए पो।
आफूले लिएको निर्णय सधैँ सही हुन्छ भन्ने पनि हुँदैन। सुरुमा सही लागेको कुरा पछि गलत पनि हुन सक्छ।
तपाईँले के भन्न खोज्नु भएको?
मलाई कता कता तिमी यो बिहेबाट खुसी छैनौ जस्तो लाग्छ। एउटा कुरा सोधौँ? मैले हिजो बसन्तलाई मात्रै काठमाडौँ बोलाएको थिएँ, तर केशरीलाई पनि साथमा लिएर किन गएको होला?
उनीहरू मिल्ने साथी हुन्।
एकअर्काको सुख दुःखमा सधैँ साथ हुन्छन्।
केटा र केटीको बिचमा पनि त्यस्तो सम्बन्ध हुन्छ र? मलाई त तिनीहरूको व्यवहार हेर्दा त्यस्तो लागेन। यो दुनियाँमा केटा र केटी विशुद्ध साथी हुने भनेको एकाध दुई होलान्।
हो, त्यही एका दुई मध्येका साथी हुन् बसन्त र केशरी।
तिम्रो यो रिसबाटै थाहा हुन्छ तिमी पनि यो बिहेबाट खुसी छैनौ। मैले भर्खर मामा र बसन्तले कुरा गरेको सुनेर थाहा पाइसकेँ। मैले त केवल तिम्रो मन मात्र बुझेँ। तिमी चिन्ता नगर सिर्जना, तिम्रो ओठमा हाँसो छर्ने जिम्मा अब मेरो भयो।
केटा र केटीको बिचमा पनि त्यस्तो सम्बन्ध हुन्छ र? मलाई त तिनीहरूको व्यवहार हेर्दा त्यस्तो लागेन।
छि, मैले पनि के के सोचेँ कि। जसले जे भने पनि बसन्त नराम्रो मान्छे होइन। उहाँले मेरो कुभलो कहिल्यै चिताउनुहुन्न। उहाँलाई अहिले सबै कुरा मिलाउन गाह्रो भएको होला। मैले उहाँको यो परिस्थितिलाई बुझ्ने कोसिस गर्नुपर्छ।
के हो, म आउने बित्तिकै किन जानु लागि? मेरो अनुहार नजिकबाट हेर्नु मन छैन हो तिमीलाई?
जसको अनुहारलाई म बिर्सेर पनि घृणा गर्न सक्दिनँ, जसको सामिप्यतामा म आफूलाई सबैभन्दा बढी खुसी महसुस गर्छु, अनि उसकै अगाडि बस्न मन नलाग्नु पनि कुनै कारण हुन्छ र?
उसो भए बस न त, मलाई घृणा गर्न नसक्ने मान्छेको अनुहार मैले पनि हेरौँ। मेरो नजिक आफूलाई खुसी महसुस गर्ने तिमी, तर मैले तिम्रो चित्त दुखाएँ, तिमीमाथि हात उठाएँ। म कसरी पत्याउँ मेरो यस्तो व्यवहार देखेर पनि तिमीले मलाई घृणा गर्दिनौ भनेर? मलाई माफ गर सिर्जना, मबाट गल्ती भयो।
गल्ती मेरो पनि हो। मैले तपाईँहरूको सम्बन्धलाई बुझ्दै नबुझी तपाईँमाथि हक जमाउन खोजेँ।
म माथि हक जमाउनु तिम्रो अधिकार हो, बरु मैले नै तिमीबाट त्यो अधिकार खोज्न खोजेँ। साँच्चै भन्नुपर्दा त्यतिखेर मैले केही सोच्नै सकेको छैन। तिमीलाई अँगाल्दा केशरीमाथि धोका भएको ठान्छु, अनि केशरीलाई अँगाल्दा तिमीमाथि अन्याय भएको ठान्छु। म चेपुवामा परेँ सिर्जना, तिमी आफै भन म के गरौँ? तिमी मेरो ठाउँमा भएको भए तिमीले के गर्थ्यौ?
म डिभोर्स दिन्थेँ।
डिभोर्स गरेर समस्याको समाधान कसरी हुन्छ?
तपाईँ स्वतन्त्र हुनुहुन्छ, त्यसपछि केशरीसँग ढुक्कले बिहे गर्न पाउनुहुन्छ।
तिमीलाई लाग्छ मैले केशरीसँग बिहे गर्नकै लागि तिमीलाई डिभोर्स दिन्छु भनेर?
अह, दिनुहुन्न। मैले तपाईँको मन राम्रोसँग पढिसकेकी छु। तपाईँको मन दुई हिस्सामा बाँडिएको छ।
न त केशरीलाई भुल्न सक्नुहुन्छ, न त मसँग छुट्टिन। तर म तपाईँको बाँडिएको मनबाट होइन, एक ढिक्का मनबाट प्रेम चाहन्छु।
भन्नुभयो।
बा होइन, तेरी आमा हुँ।
आमा, कहिले आउनुभयो तपाईँ घरमा?
बिहानै आएकी। घर आएपछि बल्ल थाहा पाएँ, आफ्नो जन्म दिने आमालाई एक वचन सोद्धा पनि नसोधी, पर्खिँदा पनि नपर्खी हतारमा बिहा गरेछस् होइन?
त्यस्तै पऱ्यो आमा, दुखी नहुनु, म घर आएर जम्मै भन्छु।
भोलि बिहान आइहाल, तँलाई देख्न मन लागेको छ मलाई।
भोलि बिहान त कसरी आउनु? यहाँ यस्तो अवस्था छ, 13 दिनको काम सकेर आउँछु नि है।
किन आउँथिस्? स्वास्नी पाएपछि आमाले भनेको नि मान्न छाडेछ होइन?
त्यस्तो होइन कि आमा, परिस्थिति नै त्यस्तो छ, कुरा बुझ्नु न।
मलाई अरू कुरा केही थाहा छैन। भोलि बिहान खुरुक्क घर आइजा, नत्र तेरो दाइ कहीँ गएर बस्छु। तेरी भाउजूले जति वचन लाए पनि सहेर बस्छु, बुझिस्?
के भयो? आमा आउनु भएको हो?
हो,
अनि के भन्नुभयो त?
भोलि बिहानै घर आइज भन्नुहुन्छ।
जानु न त, कति समयपछि आमा घरमा आउनु भएको छ, तपाईँसँग भेट्न मन लागेको होला।
म 13 दिनसम्म यहाँ बस्छु भनेको मान्छे भोलि नै निस्कँदा यहाँ बुवाहरूले के भन्ठान्नुहुन्छ?
केही भन्ठान्नुहुन्न, म कुरा गर्छु बुवासँग। एकचोटि आमालाई भेटेर आउँदा भयो त।
अब त्यसै गर्नु पर्ला।
प्रिय बसन्त, तेरो नाम मेरो ओठले उच्चारण गर्ने बित्तिकै ठुलो साहस बढेको महसुस हुन्छ। तेरो साथ र भरोसाले मैले आफूलाई धेरैचोटि सम्हालेकी छु। तँ त मेरो सब थोक थिइस्, छस् अनि सधैँ हुनेछस्। म तँलाई कहिल्यै बिर्सिने छैन। अब यो जिन्दगी तेरो मायाको लागि भनेर अर्पण गरिसके। अघि दिउँसो तेरो आमा आएर मलाई बुहारी बनाउँछु भन्दै हुनुहुन्थ्यो। मैले सिधै हुँदैन भनिदिएँ। म कसैको घर बिगारेर आफ्नो खुसी सजाउन सक्दिनँ। तैँले पनि सिर्जनालाई कहिल्यै नछोड्नु। आज म एउटा प्रण गर्छु, अब म तेरो नभएपछि कसैको हुने छैन। बाँकी यो जिन्दगी तेरै यादमा बाँचिदिन्छु। दुनियाँमा साँचो माया हराइसक्यो भन्नेहरूको लागि म भन्ने छु, साँचो माया न मर्छ न हराउँछ। यदि हराउँछ भने त्यो स्वार्थ मिसिएको माया हो।
अहिले म लाग्छु, भोलि फेरि आउँला।
आमा आउनुभएको रहेछ, बुहारीलाई देख्ने मन गर्नुभएको होला। सिर्जनालाई पनि सँगै लिएर जानु न बाबु।
यस्तो बेला कसरी लैजाउँ, पछि फेरि आइहाल्छु नि।
यहाँको चिन्ता नगर्नु बाबु। हेर्नु त, मैले आँसु झारेकै छैन। मेरो मन त सिर्जनाको आमाले छोडेर गएदेखि कठोर भएको छ। दैवले एउटै गल्ती गर्यो, म बुढोलाई लिएर जानुपर्ने ठाउँमा कलिलो कोपिलालाई चुडेर लग्यो।
मैले सुजन दाईको ठाउँ त कसरी लिन सकुला र? तर मलाई ज्वाइँ होइन छोरै भनेर बोलाउनु भए म खुसी हुने थिएँ।
मैले त छोरीको कन्यादान गर्दाकै दिनदेखि हजुरलाई छोरै मानेको छु। अहिले सुजन भइदिएको भए हजुरलाई ज्वाइँ भन्थ्यो। तपाईँ त ज्वाइँ नै हुन पाउनु भएन, छोरा हुनुभयो यो घरको। अब तपाईँले छोराकै कर्तव्य निभाउनु पर्ने हुन्छ, उता पनि यता पनि। जानुहोस् बाबु सिर्जनालाई लिएर।
के सोच्नै पर्दैन, ढुक्क भएर जाऊ सिर्जना, यहाँ म छँदैछु।
छोरी, तैँले त सानैमा आमा गुमाएकी होस्। सासु आमाभित्र आफ्नै आमाको रूप देख्नेछस्। आमाहरू त कोमल मनका हुन्छ, कहिलेकाहीँ यसो झर्केर बोले पनि एकैछिनमा ममता उर्लेर माया पोखिदिन्छ। तैँले त आमालाई भेट्न हतार गर्नुपर्ने हो। जा, भित्र गएर झोला लिएर आइज।
जा मेडा, बरु भोलि बिहानै आउँला।
सिर्जनाले कुरा मात्रै जान्ने बुझे जस्तो गर्छ, व्यवहारमा कच्चै छे। केही कतै गल्ती गरी भनेदेखि सम्झाइ बुझाइ गर्नु होला है बाबु। मैले त चर्को स्वरमा कहिले पनि गाली गरिनँ, सानै कुरामा पनि मन दुखाउँछ। तपाईँ त आफै जान्ने बुझ्ने हुनुहुन्छ ज्वाइँ साहब, यसको आँखामा कहिले पनि आँसु नहोस् है।
हस् बुवा, तपाईँ उनको पिर नगर्नु। हेलो,
भयो, भाइ बोक्छु।
ल्याउ ल्याउ। देख्नुभयो दाइ, भान्जाले कति माया गर्नुहुँदो रहेछ।
हुन्छ, अहिले हामी जान्छौँ।
बसन्त, तपाईँलाई यो ठाउँ याद छ?
किन नहुनु, तिमीले गाउँ घुमाउन लैजाँदा यो ढुङ्गामा बसेर गफ गरेको थियौँ।
आज पनि बसौँ न एकछिन।
हुन्छ,
तपाईँ रिसाउनुहुन्न भने एउटा कुरा भनौँ।
निर्धक्क भएर भन न।
इन्द्रसँग एकचोटि मेरो बिहेको कुरा चलेको थियो। दाइले निकै जोड गर्नुभएको थियो हाम्रो बिहे गराउन।
तर मैले मानिनँ।
बिहेको कुरा चल्नु त सामान्य हो। उमेर पुगेपछि जसको पनि बिहेको कुरा चल्छ। यस्तो कुराले म किन रिसाउनु?
अहिले रिस उठेन होला, तर भोलि तपाईँले यो कुरा अरूको मुखबाट सुन्नुभएको भए सृजनाले मसँग यो कुरा किन लुकाए भनेर तपाईँको दिमागले अनेक कुरा सोच्थ्यो होला। त्यही भएर म आफैले भनेकी।
तिमीले सम्बन्धलाई कति महत्त्व दिन्छौ है। तिम्रो मन साँच्चीकै सफा छ सिर्जना।
मलाई केही कुरा लुकाउनु मन लाग्दैन, बरु चित्त दुखोस् तर मनको कुरा स्पष्ट भनेको मनपर्छ। आफूले माया गरेको मान्छे आज आफूसँग भए पनि हिजो अरू कसैको थियो भन्ने सुन्दा मन चसक्क हुन्छ।
भनेपछि मैले कुरा लुकाएकोमा तिम्रो चित्त दुखेको रहेछ। अबदेखि लुकाउँदैन। जा मेडा।
यशोदा, यशोदा,
हजुर
होइन के गर्दैछौ हौ? खाना तयार भएन? मलाई त भोक पो लागिसक्यो।
पाक्यो, एकछिन पर्खनु न, बसन्त आउँछ सँगै खाउँला।
कहाँबाट आउँछ त्यो? 13 दिनको काम सकेर बल्ल बुहारीले लिएर आउँछ त्यो।
किन नआउनु त्यो? हिजो मैले फोन गरेको सुन्नु भएन? त्यो नआएसम्म त पानी पनि खान्न म।
के जिद्दी गरेको तिमीले पनि? बेकारमा अर्कालाई दुःख दिने काम मात्रै गर्छौ।
के को दुःख? त्यो केटी आफै घर छोडेर गएकी रहेछ, बढाएर र फ्याल्न पर्ने कसर हावाले उडाएर लग्यो। फेरि त्यसलाई जिउ हजुर गरेर किन ल्याउनु? जे भयो एकदम राम्रो भयो। सम्बन्धै तोडिसकेको ससुरालीमा किन गएर बस्नु पर्यो हो त्यसलाई? एउटा कुरा बुझिराख्नु, त्यो केटीले यो घरको आँगन मात्रै टेकी भने नि यो घरमा बस्दै बस्दिनँ म। त्यसको हातको पानीसम्म खान्न म। त्यस्तै राम्री लक्ष्मी जस्तो केशरीलाई छोडेर यो रूप न रङको केटीलाई म बुहारी भन्दै भन्दिनँ। भयो भयो बाबु, दीर्घायु भएस्।
आमा, ऊ तपाईँकी बुहारी। के गर्नुभएको? ऊ तपाईँकी बुहारी हो।
तैँले बिहा गरिस् भन्दैमा म जसलाई पाएँ त्यसलाई बुहारी किन भन्ने? तँलाई जन्म दिने आमा हुँ म। मेरो इच्छा विपरीत बिहा गरेको केटीलाई म बुहारी भन्दिनँ।
यशोदा, शत्रु हँसाउने कुरा नगर। अब कानुनी रूपमा पनि सृजना बसन्तकी श्रीमती भइसकिन्, तिमीले मान्दैन भनेर हुन्छ?
कानुनले मान्ला तर म मान्दिनँ। अब यो घरमा केशरी मात्रै बुहारी भएर भेटिन्छ। यदि यो केटी घरभित्र राख्ने हो भने म यो घरमा बस्दै बस्दिनँ। भन् बसन्ते, आमालाई घरभित्र राखेर केटीलाई निकाल्छस् कि केटीलाई यो घरभित्र राखेर आमालाई निकाल्छस्?